साथीहरू आउनुहोस्, आजभोलि गाउँ बेसीमा मित्र मान्यजनहरू कुनै पार्टी या सङ्घ संस्थाको पदीय भार ग्रहण गरेर त्यसैलाई आफ्नो निजी जीवन शैली चलाउने पेसाको रूपमा अगाडि बढिरहेको बेला युवा व्यवसायी धुनीराज गौतम भने के गर्दैछन्, सुनौ केही उहाँसँगका कुराकानी।
धुनीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
गाउँबेसीलाई पहिलो प्रणाम, नमस्कार हजुर।
नमस्कार। विभिन्न सङ्घ संस्थामा आबद्ध भएर पनि निजी जीवनशैलीमा यो कृषि पेसामा पनि यहाँले आफ्नो कार्यक्षेत्र अगाडि बढाएको देखियो होइन?
हजुर,
र धानै फल्ने यो क्षेत्रमा आजभोलि यो यहाँको यत्रो क्षेत्र चाहिँ आज सब्जीको विषय लगाएको देखियो। यसको बारेमा किन धान नलगाएर सब्जी किन लगाइयो, अलिकति व्याख्यासहित कुराकानी गरौँ न, हामी अगाडि बढौँ न।
धन्यवाद चतुर्भुज दाई। अब यो सब्जी किन गरिस् भन्दा मान्छेले कतिले त कुरी कुरी पनि गरिराखेका छन्, हुँदैन, फल्दैन, बिक्दैन भनेर।
अच्छा, हजुर
अब त्यो चिजलाई भन्दा पनि हामी सबै मानवहरू मिठो खान चाहन्छौँ, स्वास्थ्यलाई भन्दा धेर चाहिँ स्वादलाई हामी मन पराउने भइसकेका छौँ।
हजुर, चाहन्छौँ। अच्छा, हजुर
त्यो भएको हिसाबले अहिले नेपालले पहिला पहिला इन्डियामा सब्जी दिन्थ्यो, अहिले इन्डियाबाट हामीले खानु पर्दैछ।
हजुर
त्यसलाई हामीले धोई पखाली गरेर पनि अलिकति मिठो मसिनो के के हालेर हामी खाँदैछौँ। तर यो चाहिँ मैले के उद्देश्यले राखेको भने हाम्रो अर्जुनधारा नगरपालिका भित्रमा भएका साथीभाइहरूलाई एउटा यस्तो सूचना प्रवाह पनि गर्दैछु, किसान भएर होइन, सब्जी खेतीवाला भएर होइन, व्यापारी भएर होइन, कम्तीमा गरियो भने सफलता पाइँदो रहेछ भन्ने उद्देश्यको निम्ति म यो अभियानमा लागेको छु।
हजुर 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 हजुर, अच्छा,
अहिले म यो 2 बिघा 10 कट्ठा 2.5 बिघा जग्गामा यो प्रोग्राम अहिले मैले लगाएको छु।
हजुर हजुर हजुर,
यसमा नितान्त युरिया भन्ने चिजलाई प्रयोग गरिएको छैन, तर मेरो माटोको सोइल टेस्ट गर्दा यो पनि माटो बिग्रिसकेको रहेछ, किनभने हामी अलिकति उत्पादनलाई बढाउनलाई युरिया मल प्रयोग गर्दैछौँ।
अच्छा अच्छा, हजुर हजुर
म त्यो भएको हिसाबले अहिले मैले कुनै सङ्घ संस्था अथवा नगरपालिका, गाउँपालिका, वडापालिका कसैलाई बोलाएको छैन।
हजुर,
कम्तीमा यो फलिसकेपछि म अर्जुनधारा नगरपालिकाको मेयर साहेब, उपमेयर साहेब लगायत कृषिका विज्ञ लिडरसिप एन्जिला बिडारीजीलाई पनि ल्याएर देखाउँछु।
अच्छा, लगायत, हजुर हजुर, अच्छा,
बिउ नदिँदा पनि हामीले लगाएको बाली उत्पादन हुँदो रहेछ, यसलाई तपाईँहरूले कसरी हेरिदिनुहुन्छ भनेर उहाँहरूलाई स्वागतको लागि यहाँ म बोलाउँछु होइन।
हजुर
उहाँहरूले हेरिदिनुहुन्छ होला, यसलाई आइडिया दिनुहुन्छ होला। त्यो आइडियाको साथ म मेरो छिमेकीहरूलाई, जसले मलाई अहिले गाली गरिराख्नु भएको छ सब्जी खेतीले तँलाई घाटा हुन्छ भनेर, नोक्सान हुन्छ भनेर, उहाँहरूलाई पनि प्रेरणाको स्रोतको प्रमुख रूपमा चाहिँ म हुन सकौँ भन्ने अभियानको रूपमा म हिँड्दैछु दाजु।
हजुर हजुर हजुर, हिँड्दैछु। हजुरले यो अहिले जस्तो यो देखिएको भिन्डी देखियो होइन, अब यो प्लास्टिकले कभर गरेर छोपिएको विषय पनि यहाँ के उत्पादन लाउनु भएको छ, सब्जी खेतीका भेराइटीहरू यत्रो भूगोलमा के के छन्, कृपया जानकारी गराइदिन्न यहाँले लगाएको बालीको बारेमा सब्जी।
हजुर, अब नेपालीहरूलाई स्वास्थ्यसँग जानकार राख्ने चिजहरू नि मैले अहिले लगाएको छु।
हजुर, एकदम राम्रो
भिन्डी पनि एउटा स्वास्थ्यको लागि अपरिहार्य चिज, करेला पनि त्यत्तिकै अपरिहार्य चिज, लौका पनि त्यत्तिकै अपरिहार्य चिज, तपाईँको बैगन पनि त्यत्तिकै अपरिहार्य चिज,
हो हो, हजुर
स्वास्थ्यसँग परिचित चिज।
हजुर हजुर
काँक्राहरू पनि मैले त्यो खिरे काँक्रा जो बजारमा 5 रुपियाँ गोटाले पाउने होइन, काँक्रा खाँदा आनन्द आउने काँक्रा लगाएको छु।
हजुर, अच्छा,
एउटा झ्याङमा 300 बोट फल्ने होइन।
हजुर
अब त्यसको लागि मैले यो सबै बाँसहरू अहिले हजुरले लगाएको सबै लगाएको छु। म आफू पनि खट्छु, मेरो भाइहरू, मेरो सहयोग गर्ने सहकर्मीहरू, कृषिका मेरा पार्टनरहरू पनि एकदम खट्नु भएको छ।
अच्छा,
अबको 10 दिन पछाडि हामी भिन्डी उत्पादन गर्दैछौँ, काँक्रा उत्पादन 10 दिन पछाडि हुन्छ।
हजुर,
त्यो 10 दिन पछाडि म अर्जुनधारा नगरपालिकाका सम्पूर्ण पत्रकार मित्रहरूदेखि लिएर नगरपालिकाका सम्पूर्ण टिमहरूलाई ल्याएर यस्तो चिज यसरी फल्दो रहेछ, यति दिनमा हुँदो रहेछ भन्ने कुराको सन्देश दिन चाहन्छु दाइ।
चाहनुहुन्छ। अलिकति हेरौँ त यहाँले यसो भूगोललाई पनि नजिकबाट निहालौँ त।
हजुर
धुनीजी, अब यो धान खेती त अब गर्ने स्थल तपाईँको धेरै होला अन्य भूगोल होइन, यो चाहिँ सब्जी खेती नै भनेर चाहिँ विज्ञहरूसँग सरसल्लाह लिनुभयो कि आफ्नै विवेकले यो चाहिँ सब्जीकै लागि उपयुक्त हुन्छ भनेर यो डाँडोलाई रोज्नुभयो, यसमा चाहिँ के छ?
हजुर, यो चाहिँ कस्तो भयो भने हेर्नुहोस्, अब धान खेती किन लाइनस् भन्नुभयो, अत्यन्तै राम्रो कुरा गर्नुभयो। हामी अब 90% कृषक भएको क्षेत्र हामीले खानको लागि गरेका चिजहरू हो।
हजुर। हजुर।
धान खेती गर्दा तपाईँको घाटा हुन्छ।
अच्छा, खर्च उठ्दैन।
अहिले मान्छेले गोरु खर्च उठ्दैन।
ओहो।
एकजना रोपारको दाम अहिले 600 पुगेको छ।
हजुर।
एउटा आली लाउने खेतालाको दाम 1200 रुपियाँ परेको छ।
हजुर।
आली लाउनै पर्यो, खेतलाई सिँगार्नु पर्यो। त्यो सिँगार्ने खर्च शुद्ध पनि धानको उत्पादनले दिँदैन।
दिँदैन,
अब पानीको मौसम अहिले अब मौसमविदहरूले भनेका कुराहरूलाई हामीले मान्नै पर्छ। पानी पनि भनेको समयमा आउँदैन।
मान्नै पर्छ, आउँदैन।
त्यो भएको हिसाबले यो चाहिँ देख्दा यस्तो झन्झटिया काम देखे पनि यो चाहिँ 2 घन्टा समय दियो भने उत्पादन हुने चिज हो यो।
हजुर। अच्छा, 2 घन्टा खट्दा यसले चाहिँ फल दिन दिन्छ।
हजुर, फल दिन्छ दिनको 2 घन्टा खट्दा। तर हामी असार साउनमा हिलै भएर खुट्टा काटेर जति धान लाउँछौँ त्यसले हामीलाई केही दिन सक्दैन। धानलाई कसरी गोड्ने, धानलाई कुन मल लाउने।
ढुनेजी, अहिले जुन प्रविधि मैत्री बनाएको छ वार्डहरूले होइन, कृषकहरूलाई मोटर वितरण गरेको छ होइन, तपाईँको अन्य बिउ बिजनहरू वितरण गरेको छ, बाली नाली गोडमेलको लागि औजारहरू वितरण गरेको छ, यसबाट चाहिँ केही कृषकहरूलाई राहत भएको छैन त?
छैन छैन। यो चाहिँ कस्तो भने केही चिजको बिउ दिएको छैन, त्यो फलिसकेपछि छडाउने चिज दिन्छ हाम्रो संस्थाहरूले।
हजुर। अच्छा। हजुर।
अब फल्दै नफलेको चिजलाई कसरी छडाउने? पहिले चाहिँ फलाउनु पर्यो, पहिले त बिउ दिनु पर्यो, बिउ दिएर सिकाउनु पर्यो।
पहिला त फलाउनु पर्यो। अच्छा।
त्यो चिजहरूको सिस्टम छैन।
अच्छा।
मान्छेलाई समृद्धि बनाउने कुराको जुन योजनामा चाहिँ हाम्रो सङ्घ संस्थाहरू हिँडिराख्नु भएको छ नि, नगरपालिका हिँडिरहेको छ, तर त्यसले कुनै पनि फलदायक चिजहरू अहिलेसम्म गरेको छैन।
हजुर।
म त अहिले के भन्न खोजिरहेको छु भने यो नगरपालिकाको कृषि शाखालाई मैले उत्पादन गरेको चिजको मूल्य गरेर बजार व्यवस्थापन गरिदिनुहोस्,
हजुर। अच्छा।
अर्ग्यानिक चिज खानुहोस्, यसले स्वास्थ्यलाई लाभ गर्छ भन्ने सन्देश दिनको लागि म गरिरहेको छु।
सन्देश।
यसमा मैले केही चिजहरू नगरपालिकासँग बिन्ती पनि पठाएको छुइनँ, निवेदन पनि हालेको छुइनँ। मलाई एउटा मोटर दिनुभएको थियो, त्यो मोटरले मेरो जग्गालाई नपुग्ने रहेछ।
हजुर। पानी सिँचाइको लागि।
अब कृषिले मलाई एउटा सिँचाइको लागि भनेर मोटर दिएको छ, त्यो मोटरले पानी नफाल्ने भएको हुनाले मैले त्यत्तिकै राखेको छु र त्यो म नगरपालिकाको निरीक्षण आउँदाखेरि चाहिँ उहाँहरूलाई तपाईँको मोटर यहाँ छ लानुहोस् भनेर फिर्ता दिन चाहन्छु।
हजुर। हजुर। भन्नुको मतलब त्यो चल्दै नचल्ने हो कि चलेर पनि पानी नतान्ने हो, या बोरिङ अरू नै कुनै टेक्निकल कुरा खराबी हो कि मोटरै खराब हो?
अनि अब यो विषयमा मलाई त्यति ज्ञान छैन।
हजुर।
अब परीक्षणमा चाहिँ जुन मोटर गाड्ने साथीहरू हुनुहुन्छ, कल गाड्नेहरूले यो मोटरकोले गर्दा तपाईँको पानी तान्दैन, यसलाई प्रयोग नगर्नुहोस्, तपाईँको 40,000 जति चाहिँ खन्दा लाग्छ विज्ञहरूको भनाइले गर्दाखेरि मैले त्यो गाडेको छुइनँ।
हजुर। अच्छा, विज्ञहरूको भनाइ। अच्छा।
र आगामी सालमा बुताले भ्याएछ भने, सब्जीको पैसा उब्रेछ भने ठुलो मोटर गाड्ने एउटा अभियानमा छु।
अच्छा। हजुर। अच्छा। अच्छा। ल त ढुन्नीजी, धेरै व्यक्तिहरू सङ्घ संस्थामा आबद्ध भएर चाहिँ त्यही सङ्घ संस्था र पार्टीलाई पनि आड भरोसा लिएर पेसागत रूपमा त्यसैलाई विषय बनाएर व्यावसायिक हिसाब नै त्यही हो भनेर आज नेतृत्व गर्नेहरू असफल भएका छन्। यहाँले भने आफ्नो एउटा व्यावसायिक जीवनशैलीलाई प्रमुख एउटा विषय बनाएर यत्रो सब्जी खेती को रूपमा स्थापित हुँदै अगाडि बढ्नुभएको रहेछ। सफलताको लागि शुभकामना र यहाँको दृश्य केही लिने यहाँसँग अनुमति लिँदै आजलाई भने बिदा चाहन्छु।
हस् त, नमस्ते हजुर।
खोला कल कल यादै सल सल जुनै टल टल जोबन ढल ढल। होइ काठै खाने किरा ओइ मनै खाने माया, सेती दोभान ओइ सेती दोभान, सेती दोभान ओइ सेती दोभान, यतिकै जान्छ क्या हो भैँस जोबन, यतिकै जान्छ क्या हो भैँस जोबन, यतिकै जान्छ क्या हो भैँस जोबन।
फुल टिपेर ल्याउला, सिरैमा सारौँला, मायाको साटो माया नै देउला, केरु नपारौँला। उडेर गए कोइली चरी शून्य भुवनैमा, हितैको माया आउला कि भनी पर्ख्या छु मनैमा। केसै फर फर यादै हर हर, केसै फर फर यादै हर हर। होइ उडी जाने चिल, ओइ बसी जाने दिल, सेती दोभान, ओइ सेती दोभान, सेती दोभान, ओइ सेती दोभान, यतिकै जान्छ क्या हो बैंस जोबन, यतिकै जान्छ क्या हो बैंस जोबन, यतिकै जान्छ क्या हो बैंस जोबन।